सम्पूर्णमा नमस्कार। म डाक्टर शङ्कर बस्ताकोटी, हेमाटोलोजिस्ट अर्थात् रगत सम्बन्धी विशेषज्ञ। मैले पोस्ट एमडी 2 वर्षको fellowship Christian Medical College Vellore इन्डियाबाट चाहिँ गरेको र हाल म चितवनमा एज अ हेमाटोलोजिस्ट कार्यरत छु। अब रगतको समस्याहरू हेर्दाखेरि चाहिँ अब नेपालको अथवा विश्वकै परिप्रेक्ष्यमा पनि सबैभन्दा धेरै आउने भनेको रातो रगतको समस्या हो। रक्त अल्पता अर्थात् एनिमिया। त्यो चाहिँ हामीले हेर्ने भनेको हेमोग्लोबिन लेभल हेरेर यसलाई चाहिँ हामीले निर्धारण गर्न सकिन्छ र यसमा विभिन्न कारणहरू छन् एनिमिया हुनुको, रक्त अल्पता हुनुको कारण। त्यसमा तपाईँको न्युट्रिसनल इस्युजहरू, माइक्रो न्युट्रिसनल इस्युजहरू लगायत अरू जेनेटिक प्रब्लम्सहरू अथवा अरू ब्लड रिलेटेड ट्युमर्सहरू पनि यसमा चाहिँ पर्दछन् भने मोस्ट कमनली अथवा एकदमै धेरै हुने भनेको न्युट्रिसनल इस्युज नै हो। र त्यसपछि अर्को हामीसित ठोकिने पेसेन्टहरू भनेको चाहिँ प्लेटलेट रिलेटेड। कोही पेसेन्टहरू कस्तो हुन्छ भने मेरो प्लेटलेट आज 40,000 छ, भोलि गर्दा 70,000 आयो, पर्सि फेरि 90,000 आयो, फेरि 30,000 आयो भन्ने त्यो फ्लक्चुएसन प्लेटलेट हुने, सानो प्लेटलेट हुने अथवा धेरै प्लेटलेट हुने त्यस्तो पनि समस्याहरू चाहिँ सेकेन्ड कमन चाहिँ हाम्रो कम्युनिटीमा, हाम्रो लोकालिटीमा छ। अब रगत सम्बन्धी एउटा स्वस्थ व्यक्तिले आफ्नो रगतलाई कसरी म अप टु डेट राखौँ, कसरी मेन्टेन गरौँ, कसरी नर्मलमै राखौँ भनेर उसको लाइफस्टाइल मोडिफिकेसन्सहरूमा चाहिँ एडुकेट एक्सर्साइज कसरतहरू गर्नु पऱ्यो। र तपाईँको चाहिँ रगत त शरीरमा टर्नओभर हुने सेल हो, एकचोटि बनेपछि त्यो रहिराख्ने भन्ने हुँदैन, ऊ बाँच्ने मर्ने त्यो प्रक्रियामा हुन्छ, टर्नओभर भइरहेको छ। त्यस्तो बेलामा उसलाई रगत बन्न चाहिने कम्पोनेन्ट्सहरू, माइक्रोन्युट्रियन्ट्सहरू भनौँ, भिटामिन्सहरू भनौँ, आइरनै भनौँ होइन, त्यस्तो कम्पोनेन्टहरू चाहिँ यथेष्ट मात्रामा भएको खानेकुराहरू खान पऱ्यो। र प्लस हाम्रो नेपाली समाजमा अलिक ग्यास्ट्रिक हुने बढी प्रब्लम छ। ग्यास्ट्रिक भएपछि हामीले खाएर मात्र पुग्दैन, त्यो शरीरबाट एब्जर्ब पनि हुनु पऱ्यो। त्यो भएर ग्यास्ट्रिकलाई पनि अभोइड गर्नु पऱ्यो, जुन ग्यास्ट्राइटिसलाई पनि अभोइड गर्नु पऱ्यो। जुन त्यो गऱ्यौँ भने पनि शरीरलाई रगत बन्दा चाहिने चिजहरू चाहिँ पर्याप्त मात्रामा पुग्छ। प्लस एक्सर्साइज भयो। त्यसको साथसाथै अब अरू भनेको चाहिँ अरू रगत भनेको कस्तो हो त भन्दाखेरि चाहिँ अरू डिजिजहरूले पनि यसमा रिफ्लेक्सन दिन्छ है। जस्तै तपाईँलाई ज्वरो आयो भने डब्लुबिसी बढ्न सक्छ, ब्याक्टेरियल इन्फेक्सन रहेछ भने, भाइरल रहेछ भने लिम्फोसाइट बढ्न सक्यो। अब यसले विभिन्न अरू डिजिजहरूको पनि यसले रिफ्लेक्सन दिने भएको भएर अरू डिजिजहरू पनि लाग्न नदिने र रगतको आफ्नो हेल्थ मेन्टेन गर्न, रगतको लेभलको हेल्थ मेन्टेन गर्नलाई चाहिँ healthy lifestyle, adequate nutritious diet र एडुकेट हाइड्रेसन्सहरू भयो भने चाहिँ यसले हेल्प गर्छ। बोन म्यारो भनेको हाम्रो नेपालीमा चाहिँ त्यसलाई रगत मासी भनिन्छ। त्यो रगत बन्ने ठाउँ हो, हाम्रो हड्डीभित्र हुने जुन रगत मासी भनेर हामीले चाहिँ कमनली भन्छौँ, त्यो चाहिँ कति केसेसहरूमा चाहिँ त्यो इक्जामिनेसन परीक्षण गर्नुपर्ने हुन पनि सक्छ। जस्तै सिबिसी भन्ने एउटा टेस्ट हुन्छ, कम्प्लिट ब्लड काउन्ट। त्यसमा रातो रगत कम भयो, बढी भयो, अथवा सेतो रगत कम अथवा बढी भयो, प्लेटलेट पनि आफैमा कम अथवा बढी भयो, त्यस्ता प्रब्लम्सहरू केही न केही नराम्रा सेल्सहरू देखिए त्यसमा भने चाहिँ साँच्चीकै रगत बन्ने ठाउँमै त्यो जुन उद्योग छ, रगत बन्ने उद्योग बोन म्यारो, त्यसबाटै निक्लेको प्रब्लम हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ बोन म्यारो अत्यन्त जरुरी छ। अब सस्पेक्टेड डिजिजहरू जस्तै तपाईँले ब्लड क्यान्सर सोच्नुभयो अथवा मल्टिपल माइलोमा त्यस्तै अर्को प्रब्लम सोच्नुभयो अथवा प्लास्टिक एनिमिया अरू र तपाईँको आइटिपीहरू यस्तो डिजिजहरू सोच्नुभयो भने पनि बोन म्यारो इक्जामिनेसन गरेर रगत मासी चेक गरेर मात्र त्यसको एउटा फाइनल डिसिजन पुग्नको लागि चाहिँ हेल्प हुने भएको र बोन म्यारो परीक्षण गर्नुपर्दछ। ब्लड क्यान्सर अथवा रक्त क्यान्सर अलि यो चाहिँ के हुन्छ भने पेसेन्टले सिम्टम दिएर मोस्ट सधैँ जसो सिम्टम दिएर चाहिँ आउँदैन। यसमा चाहिँ कति केसेसहरूमा पेसेन्टले भन्ने गरेको कम्प्लेनहरू चाहिँ लगातार ज्वरोहरू आउने, खाना मन नलाग्ने, वेट लस हुने, शरीरमा गाँठागुठीहरू आउने, त्यो समस्या चाहिँ पेसेन्टमा हुन्छ। तर कति पेसेन्टको हकमा चाहिँ इन्सिडेन्टल फाइन्डिङ, सामान्य चेक गर्नु गएको त्यो बेलामा ब्लड चेक गर्दाखेरि चाहिँ मलाई त ब्लड क्यान्सरको नराम्रो सेलहरू देखियो भनेर आउने पेसेन्टहरू पनि छन्। र त्यसको निदानको लागि गर्ने भनेको चाहिँ रगतलाई चाहिँ माइक्रोस्कोपले इक्जामिन गर्ने, हेर्ने, त्यहाँ चाहिँ नर्मल म्याचुरेसन सामान्य सेलहरू छन् कि अलि नराम्रा सेल्सहरू छन्, त्यो आँखाले हेरेर एउटा सजेस्टिभ पिक्चर एउटा दिन्छ उसले। त्यसपछि फर्दर अहिले भनेको जस्तै बोन म्यारो चेक गर्ने र बोन म्यारोभित्रको सेल्सहरू चाहिँ तपाईँको ट्युमर खाले छ कि नर्मल खाले छ त्यो मर्फोलोजीबाट पनि हेर्ने र पऱ्यो भने फ्लो साइटोमेट्री भन्ने टेस्टहरू हुन्छ, अरू क्यारोटाइपिङ अरू जेनेटिक टेस्टहरू पनि हुन्छ, एनजिएस भन्ने टेस्टहरू हुन्छ। त्यो सबै मिसाएर एउटा फाइनल डायग्नोसिस पुग्नमा चाहिँ विभिन्न टेस्टहरूले हेल्प लिएर गर्न सकिन्छ। अब बोन यो रगत सम्बन्धी क्यान्सरमा चाहिँ सुरुमा त्यसलाई हो कि होइन भनेर डायग्नोसिस गर्नु पर्यो। त्यसपछि त्यो चाहिँ एक्युट खाले हो कि क्रोनिक खाले हो।
होइन, त्यो ब्लास्टको एउटा भ्याल्यु हुन्छ, त्योबाट चाहिँ 20% हुँदा कट्यो भने चाहिँ एक्युट हुन्छ, कम भयो भने क्रोनिक हुने एउटा छ। त्यसपछि त्यो चाहिँ कुन चाहिँ लिनिएजबाट आए पनि, जस्तै रगतमा त विभिन्न सेल हुन्छ, तपाईँको चाहिँ डब्लुबिसी भनेको लिनिएजबाट आएको हो कि लिम्फोसाइटको लिनिएजबाट आएको हो कि रेयरली तपाईँको इरिथ्रोइड लिनिएजबाट नि आउन सक्यो। अब त्यो भएको कारणले गर्दाखेरि कुन लिनिएजबाट आएको त्यो लिनिएजको चाहिँ हेरेर यसलाई चाहिँ केमो मात्र चाहिन सक्छ, यसलाई chemo plus bone marrow transplantation चाहिन सक्छ र कति केसेसहरूमा त्यसले पनि नभ्याएर कार्टी थेरापीहरू अथवा अरू जेनेटिक मोडिफिकेसन्सहरू र टार्गेटेड थेरापिजहरूतिर जानुपर्ने हुन पनि सक्छ। अब ब्लड क्यान्सरको हकमा चाहिँ चाइल्डहुड ल्युकेमिया चाहिँ नेपाल सरकारले चाहिँ लगभग फ्री अफ कस्टै ट्रिटमेन्ट गरिरहेछ मेजर गभर्मेन्टल इन्स्टिट्युसन्सहरूमा है। र अरू डिजिजहरू जस्तै अरू एडल्टमा हुनेदेखि लिएर अरू ल्युकेमियाजहरू, माइलोमाजहरू, लिम्फोमाजहरू, तिनीहरूको पनि तपाईँको चाहिँ त्यो जुन जेनेटिक स्ट्याटस हेरेर त्यसमा चाहिँ हाई रिस्कको जेनेटिक एबिरेसन्सहरू छ कि छैन, चेन्जेसहरू छ कि छैन हेरेर अब त्यही अनुसारको चाहिँ अब फेभरेबल रिस्क हाले छ कि त्यो हेरेर स्ट्यान्डर्ड केमोथेरापीदेखि लिएर अलिक इन्टेन्सिभ, अलिकति हाई मल्टिपल केमोथेरापिजदेखि लिएर ट्रान्सप्लान्टसम्म जानुपर्ने हुन्छ। त्यसको चाहिँ हामीलाई प्रोग्नोस्टिक फ्याक्टर्सहरू हामीले टेस्ट गरेर डायग्नोसिस गरिसकेपछि हेर्ने प्रोग्नोस्टिक फ्याक्टर्सहरूले र ट्रिटमेन्टको कोर्समा उसले देखाउने उसको डिजिजको प्याटर्नले चाहिँ हामीलाई फर्दर डिसाइड गर्न हेल्प गर्छ।
रगत सम्बन्धी रोग छ कि छैन भनेर कसरी आम मान्छेले थाहा पाउने अथवा यो रगत सम्बन्धीको यो थाहा पाउनको लागि गरिने त्यस्ता टेस्टहरू के छ?
अब रगत सम्बन्धी भन्नासाथ दुई चारवटा रगतहरू सम्बन्धी रोग आउँछ। एउटा भनेको त रगतको कमी एउटा भयो, कमी हुने प्रब्लम, अर्को धेरै हुने प्रब्लम। धेरैमा पनि नर्मल्ली सेल धेरै हो कि ट्युमर सेल धेरै हो त्यो भयो। अर्को चाहिँ के हुन्छ भने ब्लिडिङ डिसअर्डर्सहरू, जस्तै जन्मिने बित्तिकै बच्चाको नाइटोबाट चाहिँ रगत बगेको बगेको गर्ने होइन, 1-1.5 वर्षको बच्चामा चाहिँ खुट्टामा चाहिँ रातो रगतहरू जम्ने, हेमाटोमाहरू बन्ने, ब्रस गर्दा ब्लिडिङ भइहाल्ने होइन, नाकबाट पनि बिना कारण ब्लिडिङहरू आउने, त्यस्तो बेलामा वंशानुगत हेमोफिलियाजहरू यस्तो रोगहरू हुन पनि सक्छ। अब कति केसेसहरूमा जस्तै हाम्रो चाहिँ एउटा ट्राइबल ग्रुपहरूमा चाहिँ थालासिमिया, सिकल सेलहरू अलिक बढी छ, त्यस्तो बच्चाहरूमा चाहिँ अलिकति छिटै रगतहरूको चाहिँ उसलाई ब्लड ट्रान्सफ्युजन जरुरी हुने, रगत चलाउनु पर्ने त्यस्तो प्रब्लमहरू भयो भने चाहिँ त्यसको पहिचान गर्नलाई सुरुमा चाहिँ मसित त्यो डिजिज छ कि छैन भनेर हेर्नको लागि चाहिँ प्रिमिटिभ स्टेजमा कम्प्लिट ब्लड काउन्ट हेर्नु पऱ्यो, रगतको एउटा भ्यालु के के छ हेर्नु पऱ्यो। त्यसपछि चाहिँ पेरिफेरल ब्लड स्मियर भन्ने चेक जाँच हुन्छ, जसमा चाहिँ एउटा एक्सपिरियन्स पथोलोजिस्ट अथवा हेमाटोलोजिस्टले तपाईँको त्यो ब्लडलाई आफ्नै आँखाले माइक्रोस्कोप युज गरेर हेरेर राम्रो नराम्रो कस्तो खाले सेल छ, नर्मल छ नराम्रो छ सबै हेरेर अनि एउटा ओपिनियन हुन्छ। त्यो रिपोर्टको आधारमा प्लस अब ब्लिडिङ डिसअर्डर्सहरू रहेछ भने चाहिँ अब अरू ब्लिडिङ फ्याक्टर्सहरू हेर्ने टेस्टहरू हुन्छ, त्यो गरेर पनि हामीले चाहिँ रगत सम्बन्धी एउटा मेजर डिजिजहरूको समस्या छ कि छैन भनेर एक लेभलको स्क्रिनिङ र प्रब्लम रहेछ भने त्यसपछिको फर्दर टेस्टिङमा हामी जान सक्छौँ।